सरकारले कात्रो किनेर आर्यघाटमा लगेर मेरो दाह संस्कार सरकारले गर्नको लागि तयार हुनुपर्दछ र मात्रै यो चाहिँ आमरण अनसन टुङ्गिन्छ भनेर मैले स्पष्ट भनेको छु। यसमा छैन,
भनिसकेपछि तपाईँ चाहिँ तपाईँको माग पुरा भएन भने तपाईँको मृत्युवरण गर्नसम्म तपाईँ तयार हो?
म एकदम तयार भएर आएको छु। सरकारको इच्छा शक्ति हुनुपर्छ। प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सङ्घीय सरकार सबै तहको इच्छा शक्ति भयो भने समस्या समाधान हुन्छ।
तपाईँ चाहिँ तीनवटा सरकार मध्येमा एउटा सरकारको प्रमुख हुनुहुन्छ होइन? यसरी यो जुन तपाईँ आफै स्थानीय सरकार भएको हैसियतले अथवा नगर प्रमुख भइसकेको हैसियतले तपाईँ त अधिकार दिने ठाउँमा हुनुपर्ने मान्छे किन यो अधिकार माग्ने ठाउँमा हुनुहुन्छ?
हामीले पाएको अधिकार अनुसार हामीले नीति बनाउने, कार्यविधि बनाउने, सम्पादन गर्ने कुराहरू हामीले गरिरहेका छौँ। हामीले उठान गरेका मुद्दाहरू हाम्रो कार्यक्षेत्रभन्दा माथि, हाम्रो पहुँचभन्दा माथि हामीले गर्न नसक्ने अवस्था भएको कारणले गत वर्षको साउन 19 गतेदेखि पटक पटक ताकेता गऱ्यौँ, पत्रचार गऱ्यौँ, भेट्यौँ, उहाँहरूलाई अनुरोध गऱ्यौँ। उहाँहरूबाट कुनै पनि प्रकारको हामीलाई चाहिँ सुनवाई भएन। एकपल्ट टेलिफोन गरेर सम्म तपाईँहरूका 9-10वटा 11वटा चिठी आए, यी कामहरू चाहिँ तपाईँका चाहिँ यी काम गर्न सक्छौँ, यी काम गर्न सक्दैनौँ भनेर उहाँहरूबाट कुनै खालको चाहिँ आएन। भनेपछि हाम्रो अस्तित्वमाथि नै सङ्घीय सरकारले चाहिँ धावा बोलेको हो कि हाम्रो अस्तित्व नस्वीकारेको हो कि नगर प्रमुखको हस्ताक्षरलाई नै उहाँहरूले व्यवस्था गर्नुभएको, सरकारले नगरेर कर्मचारीले चाहिँ अस्तित्व नस्वीकारेको हो कि भन्ने अनुभूत भएर हामीले 2 महिना अगाडि यदि असार मसान्तसम्म तपाईँहरूले हाम्रा मागलाई सम्बोधन गर्नु भएन भने, यस विषयमा छलफल र बहस गर्नु भएन भने असार मसान्त पछाडि हामी जुनसुकै समय पनि तपाईँकोमा चाहिँ विभिन्न खालका असन्तुष्टिहरू, असहमति लिएर हामी सिंहदरबार अगाडि आउँछौँ, काठमाडौँको सडकमा आउँछौँ, भोक हडतालमा आउँछौँ, सत्याग्रहमा आउँछौँ भनेर हामीले स्पष्ट भनेका थियौँ। हामीले सबै राजनीतिक दलहरूलाई पनि पठायौँ, सबै संसदीय दलको कार्यालयमा पनि पठायौँ। कतैबाट चाहिँ हाम्रो कुरा सुनवाई भएन, सम्बोधन भएन, संवेदना देखिएन। त्यसकारण
तपाईँको यो जति पनि सातवटा जुन माग राखेर तपाईँ अहिले अनसन बसिरहनु भएको छ, तपाईँको माग गर्नुभन्दा अगाडि त तपाईँले विभिन्न ठाउँमा ताकेता गर्नुभयो, तपाईँले बताइसक्नुभयो होइन? तपाईँको मागलाई चाहिँ नेपाल सरकारले किन सम्बोधन नगरेको होला जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब के कारण हो म पनि खोजी गरिरहेको छु। किनभने यो चाहिँ प्रकृति बचाउने, संस्कृति बचाउने, स्थानीय स्रोत र सामग्री प्रयोग गरेर स्थानीय स्रोत र सामग्री प्रयोग गरेर समृद्धि कोर्ने, स्थानीय मान्छेहरूलाई स्वरोजगार बनाउन सक्ने, प्राकृतिक र चाहिँ तपाईँको वातावरण मैत्री कार्यालय बनाउने, भवन बनाउने, हिमाल जोगाउने भन्ने खालका हाम्रा माग र मुद्दाहरू छन्। प्लास्टिक र सिसाका बोतलहरूले सबै चर्चदेखि गिर्जाघर हुँदै मन्दिरसम्मका पेरिफेरीहरू सबै ध्वस्त भइसके, पर्यावरण बिगारिसक्यो, वातावरण बिगारिसक्यो, त्यसको संरक्षण गरौँ, जगेर्ना गरौँ भन्ने माग छ। अर्को वन्यजन्तुहरूले, काहीँ बाँदरले, काहीँ गुम्सीले, काहीँ नीलगाईले, काहीँ चाहिँ तपाईँको चाहिँ अन्य हात्तीले, वन्यजन्तुहरूले चाहिँ कृषकहरूलाई लखेटिरहेका छन्। बाँदरले हाम्रो ठाउँमा घरभित्र पकाएको भातको भाँडा समेत लगेको छ। त्यस्तो अवस्थामा कृषकले लगाएको खेतको बारीको अन्न बाली त नष्ट गर्ने कुरा त हिसाबै छैन। त्यस्तो अवस्थाका मागहरूलाई सरकारले पुरा गर्नलाई चाहिँ कोसिस गरेन, सम्बोधन गर्न कोसिस हाम्रो तहबाट सम्भव भएन। हामीले धेरै प्रयत्न गऱ्यौँ, स्थानीय तहबाट चाहिँ अस्थायी समाधान गर्ने कोसिस गऱ्यौँ स्थानीयसँग मिलेर, तर सरकारले स्थायी समाधान दिन
किन त्यो सम्भव भएन? स्थानीय सरकारबाट यो जति पनि तपाईँहरूले गर्नुपर्ने कामहरू छ अथवा तपाईँहरूले राखेको मागहरू छ त्यो गर्नु नसकेको कारण चाहिँ के?
ऐनले काम गरेन।
जस्तै
जस्तै बाँदरलाई चाहिँ हामीले लखेट्दै गर्दा बाँदर मर्यो भने त्यसले चाहिँ कानुनी कारवाही हुन्छ, बाँदर मार्न पाइँदैन, मार्नुपर्छ पनि भन्दिनँ, मार्नु पनि हुँदैन, उसलाई चाहिँ संरक्षण गर्नुपर्छ। तर त्यसलाई चाहिँ स्थायी रूपका समाधानहरू हामीसँग हुन्छ, जस्तै बन्ध्याकरण गर्न सकिन्छ। बन्ध्याकरण गर्ने विधि छ। भारतको हिमाञ्चलमा यस्तै खालको चाहिँ आतङ्क थियो, बाँदरको समस्या थियो, त्यहाँ बन्ध्याकरण गरेर धेरै न्यूनीकरण गरेका विषयवस्तुहरू हामीले खोज्न सक्दछौँ।
अर्को कुरा, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, हामी तिनैवटा सरकार मिलेर या धात्री निकायका अरू सङ्घ संस्थाहरू मिलेर बिमा कम्पनीहरूसँग कुरा गरेर कसरी हुन्छ कृषकलाई चाहिँ हामीले चाहिँ राहत दिन सक्छौँ। हाम्रो नगरपालिकाको पहुँच र हाम्रो बजेटले मात्रै सकेनौँ, हामी सक्दैनौँ, हामीले हात उठायौँ।
अब तपाईँलाई जुन जनताले त्यो समस्याको समाधान गर्नको निम्ति जिताएर पठाएको हुन् नि त, तर तपाईँ आफै चाहिँ यहाँ चाहिँ पीडित भएर यहाँ बसिसकेपछि त कता कता जनताको जुन भावना छ त्यसको मर्म विपरीत भएन भनेर भन्दा प्रश्न गर्दा के होला?
एकदम भएन। किनभने हामीले चाहिँ नागरिकको भावनाकै लागि, जो कृषक हुनुहुन्छ गाउँमा खेती गरिरहनु भएको छ, मकैका घोगा बाँदरले लगिरहेको छ, रोपेदेखि घोगा लागुन्जेलसम्मका सबै तहमा चाहिँ बाँदरले चाहिँ च्यात्ने, उखेल्ने, खाने, फ्याँक्ने काम गरिरहेको छ। यी नागरिकका माग हुन्। हामीले नागरिकलाई पनि भनेका छौँ, हामी चाहिँ हाम्रो तहबाट सकेनौँ, हामी सङ्घीय सरकारलाई भन्छौँ, गुहार्छौँ भनेर हामीले स्पष्ट भनेका छौँ। हाम्रो तहबाट यो सम्भव छैन, हामीलाई गएको बजेटबाट त्यो व्यवस्थापन गर्न सक्दैनौँ, किनभने एकदमै धेरै बाँदर र वन्यजन्तुहरूको प्रकोप छ, जसको लागि सरकारले वन ऐन संशोधन गर्नुपर्छ र सङ्घीय सरकारको प्राविधिक, वैज्ञानिक र विज्ञ टोलीसहित हामीले पनि आर्थिक दायित्व निर्वाह गर्छौँ, हामीले पनि हाम्रो दायित्व निर्वाह गर्छौँ र संयुक्त रूपमा सबैवटा सरकारको संयुक्त प्रयासबाट मात्रै यो सम्भव छ भन्ने हाम्रो निष्कर्ष छ।
अब यो तपाईँले राखेको माग त एकदम सामान्य मागहरू छन्, त्यस्तो जटिल एकदम गिजुलिएको र त्यस्तो ठुलो खालको माग पनि देखिँदैन, सामान्य माग हो। तर पनि समस्याको समाधान भनेको गर्नको निम्ति सबैजनाको एकता नै चाहियो। तर पनि यो सामान्यभन्दा सामान्य मागलाई पनि सरकारले किन सुनवाई नगरेको मेयर साहब?
यहाँलाई सामान्य लाग्यो, मलाई चाहिँ एकदम जटिल लागेको छ। जटिल यस मानेमा कि प्लास्टिकको बोतल, सिसाको बोतल र जङ्क फुडका जुन प्लास्टिकहरू छन् त्यसले हाम्रो पर्यावरण ध्वस्त भइसक्यो, माटो बिग्रिसक्यो, गोरु जोत्दै गर्दा सिसाका बोतलहरूले कृषकका खुट्टा काटिरहेका छन्, गोरुका खुट्टा काटिरहेका छन्, घाइते भएका छन्। खेतमा चाहिँ सिसा र प्लास्टिकका बोतलै बोतल भए, मन्दिर जाँदा पनि प्लास्टिक र सिसाका बोतलहरू, कलेज जाँदा पनि प्लास्टिक र सिसाका बोतलहरू, प्लास्टिकजन्य चाहिँ यी प्लास्टिकहरूले चाहिँ सबै वातावरण बिग्रिसक्यो। त्यस कारण त्यसको व्यवस्थापन जसले उत्पादन गर्यो उसले गर्नुपर्दछ, यसको व्यवस्थापन सम्यक रूपमा गर्नुपर्दछ। यदि होइन भने बिक्री वितरणबाट आएको 10% रकम सबै स्थानीय तहलाई दियो भने त्यसको व्यवस्थापन हामी गर्छौँ। यदि त्यो पनि भएन भनेदेखि एउटा हाम्रो अर्को मोडल छ। त्यो मोडल भनेको कसैले मानिलिउँ उदाहरणको लागि एक बोतल बियर खरिद गर्न जानुभयो, म खरिद गर्न गएँ भने मेरो 10 रुपियाँ चाहिँ त्यहाँ कटौती हुन्छ, त्यो उसमा बोतलको लेबलमै टाँसियोस्, त्यो 10 रुपियाँ चाहिँ मैले बोतल खाली बोतल बुझाएपछि मैले प्राप्त गरेँ भने म त्यो बोतल लिएर आउँछु, झोलामा राख्छु, बाहिर फ्याँक्दिनँ। यदि मैले फ्याँकेँ भने पनि अर्को जसले बोतल भेट्टाउनुहुन्छ, जसले जङ्क फुडको प्लास्टिक भेट्टाउनुहुन्छ, जसले पानीको बोतल भेट्टाउनुहुन्छ, त्यो चाहिँ बुझाउनुहुन्छ, उहाँले पैसा लानुहुन्छ। मेचीमा किनेको मान्छेले महाकालीबाट पैसा लिन सक्छ, तराईमा किनेको मान्छेले हिमालबाट पैसा लान सक्छ। त्यस्तो खालको चाहिँ विधि अपनायो भने यो व्यवस्थापन गर्न सकिन्छ। अन्यथा विभिन्न सङ्घ संस्थाहरूले प्लास्टिक र सिसाजन्य बोतलहरू जोगाउनुपर्छ भनेर लाखौँ रुपियाँ खर्च गरिरहनु भएको छ। सरकारको वन वातावरण मन्त्रालयले लाखौँ रुपियाँ खर्च गरेको छ, स्थानीय तहले हामीले पनि खर्च गरेका छौँ, प्रदेश सरकारले पनि खर्च गरेको छ। तर हामीले यो सकेनौँ, वर्षौँदेखि सकेनौँ। सिंहदरबारभित्र छिर्नुभयो भने पनि यहाँले चाहिँ प्लास्टिकै प्लास्टिक विभिन्न ठाउँमा देख्नुहुन्छ, बोतल देख्नुहुन्छ। त्यसकारण यसलाई चाहिँ अब पर्यावरण जोगाउनको लागि, यो प्रकृति जोगाउनको लागि, संस्कृति जोगाउनको लागि कुनै न कुनै मान्छेले पागल जस्तो, बौला जस्तो बौलाउनै पर्ने थियो। म पागल र बौला जस्तो भएर यहाँ आएको छु। जनप्रतिनिधि यहाँले प्रश्न उठाइसक्नुभयो होइन, किन नागरिकको कुरा सरकारले सुनेन।
यो पागल र बौला जस्तो चाहिँ किन हुनु परेको जनप्रतिनिधि जस्तो मान्छे?
हामी जनप्रतिनिधिहरू नागरिकका भुइँ मान्छेका कुरा सरकारले सुनेन, हाम्रो तहबाट सकेनौँ। सङ्घीय सरकारको सहयोगको आवश्यकता हामीलाई भयो, प्रदेश सरकारको सहयोगको आवश्यकता हामीलाई भयो, विभिन्न दात्री निकायहरूको समस्याको समाधान भयो। यस कारणले मैले पागल भन्नु पर्यो। म जनप्रतिनिधि आफैले समस्याको समाधान गर्नुपर्ने, त्यो ठाउँमा बसेर एसीमा बस्नुपर्ने, ठुलो उडिरहेको चाहिँ 2-4 करोडको गाडीमा हिँड्नुपर्ने, अगाडि पछाडि चाहिँ नगर प्रहरी लगाएर हिँड्नुपर्ने, 8-10वटा मोटरसाइकल चाहिँ लगाएर हिँड्नुपर्ने, मैले त्यो अधिकार पाएको छु, त्यो सुविधा मलाई राज्यले दिएको छ। त्यस्तो प्रयोग गर्ने गरेका छौँ हामी।
नगर प्रमुखहरूले त्यसलाई विभिन्न ठाउँमा प्रयोग गर्ने गरेका छौँ।
ठिक छ मेयर साहब।
भनेपछि त्यो प्रयोग गर्न छोडेर म सडकमा आएर पानीमा भिजेर अहिले अघि भर्खरै वरिष्ठ सहीले म माथि दुर्व्यवहार गर्नुभयो, दुर्व्यवहार सहेर म सडकमा बसिरहेछु भने म त पागल हो। पागल तपाईँले नि प्रश्न गर्दाखेरि
तपाईँलाई चाहिँ के दुर्व्यवहार गरियो प्रहरीबाट?
सबै प्रहरीले गर्नु भएन। म यहाँ बसिरहेको थिएँ, एकजना चाहिँ ट्राफिकको वरिष्ठ सही हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले भने यहाँ अगाडि गाडी चाहिँ परबाट रोकिदिनुहोस्, मोटरसाइकल रोकिदिनुहोस्, यहाँ पत्रकार बन्धुहरू आउनुभएको छ, शुभेच्छुक शुभचिन्तक आउनुभएको छ, झन्डै मोटरसाइकलले मलाई पनि दुर्घटना बनायो, गाडीले दुर्घटना बनायो, यसलाई चाहिँ बन्द गरिदिनुहोस्। हिजो अस्ति बन्द गर्नुभएको थियो, आज खोलिदिनु भयो। यो राज्यले मलाई जहाँ बस्नु भनेको छ म त्यहाँ बसिरहेछु, जहाँ जहाँ तोकेको छ त्यो ठाउँमा बसिरहेछु, गरिदिनुहोस् भनेको उहाँले चाहिँ हान्ने गोरु जस्तो, अलिकति हुर्केको बोको जस्तो उहाँले चाहिँ व्यवहार गर्नुभयो। कतिपय व्यक्तिहरूले चाहिँ फुटेज छ भने उहाँहरूले भिडियो गर्नुभएको छ होला, कतिपयले चाहिँ फोटो खिच्नु भएको छ भने होला। उहाँको दुर्व्यवहारले मलाई दुखी बनायो। म राज्य सरकारलाई गृह
तर यो त सरकारले तोकेको ठाउँ हो नि त, शान्तिपूर्ण आन्दोलन गर्नु त संविधानको धारा 17 ले व्यवस्था गरेको कुराहरू छ नि त, मौलिक हक हो नि त तपाईँले शान्तिपूर्ण आन्दोलन गर्नु पाउने त नि।
हो हो त्यस्तै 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 जो वरिष्ठ सही आउनुभएको थियो तिवारी नामको ट्राफिकको, उहाँ चाहिँ कतै घुसपैठ हो कि यो सरकारलाई चाहिँ बदनाम गराउन आउनुभएको हो कि यो व्यवस्थालाई बदनाम गराउन आउनुभएको कि कसैले नक्कली घुसपैठको रूपमा आउनुभएको हो कि भन्ने मलाई गम्भीर आशंका छ। किनभने माननीय मन्त्रीज्यूले, सचिवज्यूले, यहाँको चाहिँ सिडिओ साहबसँग सौहार्द रूपमा कुरो भएको छ, यहाँको डिएसपी साहबसँग सौहार्द रूपमा मेरो कुरो भएको छ, उहाँहरू सबैले अत्यन्तै सहयोग गर्नुभएको छ, सद्भाव राख्नुभएको छ। तर उहाँहरूकै मातहतको वरिष्ठ सही जो तिवारी थरको हुनुहुन्थ्यो, उहाँले हान्ने गोरु जस्तो एउटा भुइँ मान्छेलाई गर्ने व्यवहार, यो चाहिँ त्यो संस्थाको, त्यो सङ्गठनको हजुर होइन, हातपात गर्नु भएन, तर उहाँको बोली भाषा प्रस्तुति चाहिँ दुर्व्यवहार थियो।
तपाईँलाई के गाली गलोज अरू केही दुर्व्यवहार पनि गर्नुभयो उहाँले? अपशब्दहरू तपाईँलाई बोलेर गालीहरू गर्नुभएको?
हजुर हजुर, अब शब्द भने ठ्याक्कै त्यस्तै गर्नु भएन, तर उहाँको त्यो आक्रामक ढङ्गले प्रस्तुति हुने जुन शैली थियो, एउटा नागरिकलाई गर्ने शैली होइन, एउटा प्रहरी जवानले गर्ने शैली होइन, एउटा प्रहरी वरिष्ठ सही भनेको अधिकारी हो, कुनै ठाउँको प्रमुख हुने मान्छेले गर्ने स्वभाव होइन।
अनि त्यसपछि तपाईँले त्यो उहाँलाई के गर्नुभयो, के सम्झाउनु भयो अथवा के भन्नुभयो?
मैले केही भनिनँ, मैले नमस्कार गरेँ। उहाँको बुद्धि त्यति नै रहेछ भने मैले त्यसपछि विद्रोह गरेँ। विद्रोह भनेको मैले आफ्ना आसनहरू सडकमा लगेँ, सडकमा गएर सुतेँ। त्यहाँ माननीयज्यूहरू आउनुभएको थियो, उहाँहरूले चाहिँ सिडिओ साहबलाई भन्नुभयो, उहाँहरूले चाहिँ माथिल्लो निकायमा भन्नुभयो। त्यस कारणले मैले त्यस पछाडि म चाहिँ जबसम्म माफी माग्नुहुन्न उहाँले, यहाँको यो जो नेतृत्व गर्नुहुन्छ उहाँले माफी माग्नुहुन्न, तबसम्म चाहिँ म जान्न भनेको थिएँ। तर अघि पानी पऱ्यो, त्यहाँ बस्ने अवस्था भएन, घाममा पनि म बसेँ, छाता ओढेर बसेँ। त्यस पछाडि मैले चाहिँ बाध्य भएर पानी परेपछि आफू सुरक्षित हुनको लागि यहाँ आएँ। अघि जो वन मन्त्रालयबाट एउटा प्रेम पत्र लिएर आउनुभएको छ, प्रेम पत्र लिएर आउनुभएका अधिकारीलाई पनि, माननीयज्यूहरूलाई पनि, सबैलाई मैले भनिरहेछु, जबसम्म उहाँले आएर माफी माग्नुहुन्न, जो यहाँको चाहिँ प्रमुख नेतृत्व गर्ने जसले हेर्नुहुन्छ उहाँले माफी माग्नुहुन्न, तबसम्म चाहिँ वार्तामा पनि जाँदैनौँ। हाम्रो असहमति छ, मसँग माफी माग्नु पर्दैन, उहाँले चाहिँ नागरिकसँग माफी माग्नु पर्यो। भोलि अर्कोले त्यस्तो दुर्व्यवहार खेप्नु परोस्, यो सरकारमाथि प्रश्न नउठोस्। उहाँले मसँग माफी मागेर म ठुलो हुने होइन, तर आज उहाँले माफी माग्नु भएन भने, गल्ती स्वीकार्नु भएन भने भोलि अर्को नागरिकले, अर्को भुइँ मान्छेले पनि मैले जस्तै दुर्व्यवहार खेप्नुपर्छ, मलाई जस्तै गाली गलोजका शब्दहरू सुन्नुपर्दछ। म त आफै पनि एकदम चाहिँ सबैलाई तपाईँ भन्ने मान्छे, सानो छोरालाई पनि तपाईँ भन्ने मान्छे।
ठिक छ, ठिक छ मेयर साहब। अब तपाईँ अनसन बसेदेखि अहिलेसम्म सरकारले चाहिँ वार्ताको पहल अथवा यो तपाईँको मागलाई सम्बोधन गर्ने कुराहरू चाहिँ के पहलहरू गर्यो कि गरेन अथवा तपाईँसँग समन्वय गर्यो गरेन
केही अनौपचारिक कुराहरू भएका छन्। हाम्रो स्पष्ट दृष्टिकोण छ। नगरपालिकाको कार्यपालिकाबाट उपप्रमुख बिसन राईज्यूको नेतृत्वमा 7 सदस्यीय वार्ता टोली हामीले गठन गरिसकेका छौँ।
तपाईँहरूको तर्फबाट?
हाम्रो तर्फबाट आइतबार जुन दिन म बसेँ 11 गते 9 बजे अगाडिसम्म म आफू त्यो विषय टुङ्ग्याउँथेँ, किनभने मलाई सर्वाधिकार दिनुभएको थियो।
ओके।
बन्द कोठाभित्र पनि टुङ्ग्याउँथेँ, छलफल गर्थेँ, बहस गर्थेँ र त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउँथेँ। तर जब म यहाँ सडकमा आएँ, म जब सत्याग्रहमा उत्रिएँ, जब म भोक हडतालमा बसेँ, कार्यपालिकाले निर्णय गरेर 7 सदस्यीय समिति बनाएको छ। 7 सदस्यीय समिति नै मेरो समिति हो, हाम्रो समिति हो, संस्थागत समिति हो। त्यो 7
तपाईँहरूको तर्फबाट त्यो भयो, नेपाल सरकारको अथवा सङ्घीय सरकारको तर्फबाट।
हो, हाम्रो त्यही माग छ। नेपाल सरकारको तर्फबाट आधिकारिक ढङ्गले हाम्रो नगरपालिकालाई पत्र लेखेर वार्तामा बोलाउनु पर्यो। को कोसँग वार्ता गर्ने हो स्पष्ट कुरा आउनु पर्यो। उहाँहरूले चाहिँ व्यक्तिलाई पठाएर त्यहाँ अधिकारीले आएर त्यहाँका चाहिँ जिम्मेवार चाहिँ प्रशासकहरूले नै आएर हामीलाई चाहिँ प्रेम पत्र बुझाएर समस्याको समाधान हुँदैन। मेरो हातमा रहेको चरो उडेर गइसक्यो। किन गयो भने अब त्यो भेटाउन सकिँदैन, उडिसक्यो। किन उड्यो भनेदेखि क्षेत्राधिकारभन्दा बाहिरको कार्यपालिकाभित्रकै म पनि एउटा चाहिँ अध्यक्षता गरे पनि म कार्यपालिकाभन्दा माथि जान सक्दिनँ। त्यस कारणले कार्यपालिकाले जे निर्णय गरेको छ, उपप्रमुखज्यूको नेतृत्वमा रहेको समितिले जे निर्णय गर्छ मेरो पनि निर्णय हो। सोही निर्णय अनुसार चाहिँ हामी छलफलमा जान्छौँ, वार्तामा जान्छौँ, आधिकारिक ढङ्गले आउनु पर्यो।
अब तपाईँको यो जुन आन्दोलन छ अथवा यो जुन अनसन छ, यो अनसनको प्रक्रिया अथवा यो आन्दोलनको प्रक्रियाहरू के के हुनेछ?
भोलिदेखि आमरण अनसन बस्ने भनेर हामीले मिति तय गरेका छौँ। भोलि
आमरण अनसनको मतलब तपाईँ केही पनि नखाइकन निरन्तर बस्नुहुने, पानी मात्रै खाने,
नखाइकन पानी मात्रै खाने, अरू केही नखाने, अन्न नखाने, 24 घन्टा यहीँ बस्ने।
24 घन्टा बस्नुहुने यही नै।
तर प्रमुख जिल्ला अधिकारीज्यूले यो ठाउँमा बस्न पाइँदैन, मिल्दैन भन्नुभएको छ। उहाँहरूले भने ठाउँमा चाहिँ मैले अनसन, आमरण अनसन बस्ने होइन, म यही ठाउँमा बस्छु। यदि सरकारले यो ठाउँमा बस्न पाइँदैन भन्यो भने मलाई सिंहदरबारभित्र लगेर राख्छ भने म सिंहदरबारभित्र बस्छु। जिल्ला प्रशासन कार्यालयमा बस्नु भन्छ भने त्यहाँ बस्छु। उसले चाहिँ संसद भवनभित्र तपाईँ बस्नुहोस् भन्यो भने संसद भवनभित्र बस्छु, जेलमा बस्नुहोस् भन्यो भने जेलमा बस्छु। तर म यो ठाउँ छोडेर जान्न, किनभने सरकारले छुट्याएको यो ठाउँ हो। उहाँले कहिले रत्न पार्कमा बस्नु भन्नुहोला, कहिले नयाँ बानेश्वर भन्नुहोला, कहिले सातो बाटोमा बस्नु भन्नुहोला, कहिले चाबेलमा बस्नु होला भन्नुहोला, कहिले महाराजगञ्जमा बस्नु होला। म घुमी घुमी बस्दिनँ। मलाई यो ठाउँमा दिएको छ। हामीले आधिकारिक ढङ्गले घोषित रूपमा हाम्रो कार्यक्रमको कुरा भनिरहेछौँ, हामीले पत्रचार गरेका छौँ, जानकारी गराएका छौँ। त्यस कारणले यही ठाउँमा म बस्छु। यदि सरकारले धरपकड गर्यो लग्यो भने सरकारले कहाँ लैजान्छ, म त्यही ठाउँमा गएर प्रशासनले, पुलिस प्रशासनले लगेको ठाउँमा बस्छु।
अब अन्तमा आन्दोलनहरू त हुन्छ, मागहरू पनि जायज हुन्छन्, आन्दोलनहरू हुन्छ, मागहरू पनि जायज हुन्छन्। तपाईँ जस्ता धेरै मान्छेले आन्दोलन गरेको इतिहासहरू छ, तर पनि सरकारले बिचमा तुवाइदिने, सम्झौता गरेर फासफुस पारिदिने गरेको कुरा पनि देखिन्छ। त्यो कुरा तपाईँ आफैलाई त्यो अवगत होला होइन। दोस्रो कुरा चाहिँ आन्दोलन विभिन्न सरकारको रणनीतिले, षड्यन्त्रले जालझेल गरेर तिक्रमबाजी गरेर तुवाउने कुरा पनि हुन्छ। यसमा तपाईँले आन्दोलनलाई निष्कर्षमा पुर्याउने र तपाईँको मागलाई सम्बोधन एकदम ठोस रूपमा गराउने तपाईँसँग त्यो के के रणनीति छ अथवा के के योजनाहरू छ बताइदिनु न।
हामीले कार्ययोजना बनाएका छौँ। हामी ठोस रूपमै जान्छौँ, उधारोमा हामी गर्दैनौँ। केही कुराहरू छन्, केही नीतिगत निर्णयहरू गर्नुपर्नेछ। नीतिगत रूपमा गर्ने निर्णयहरूमा 2 दिन लाग्ने, 5 दिन लाग्ने, 10 दिन लाग्ने, 1 महिना लाग्ने हामी पनि बुझ्दछौँ। त्यस्ता विषयवस्तुहरूमा हाम्रो समझदारी हुन सक्दछ, किनभने अहिले नै गर्नुपर्छ नभए हुँदैन भनेर हामी भन्दैनौँ। तर कतिपय यस्ता होइन, कतिपय यस्ता मागहरू छन्, नगदमा गर्ने मागहरू छन्, जसले हामीले उठाएका मागहरू सम्बोधन हुन सक्दछन्।
तर उधारो सम्झौता हुन्छ नि त फेरि, त्यो भनेको जस्तै
जस्तै बाँसलाई या अन्य कच्चा पदार्थलाई बिल्डिङ कोडमा समावेश गरेर बाँस लगायत अन्य चाहिँ वनस्पतिहरूबाट विद्यालय भवन बनाउन पाउने, फर्निचर बनाउन पाउने, अनि नागरिकहरूका जो छानो नपाएर बस्नुपर्ने अवस्थाका हुनुहुन्छ उहाँहरूलाई चाहिँ घर बनाइदिन पाइने, सरकारी बजेट चाहिँ प्रयोग गर्न पाउने चाहिँ मिनटमा 2 घन्टामा त्यो जोडिन्छ सरकारले चाह्यो भने। दिक्तेललाई बाँसै बाँसको राजधानी र अनुसन्धान अध्ययन केन्द्र स्थापना गर्ने भनेर हामीले फागुनको 15, 16 र 17 गते सबै तहको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र त्यहाँ उपस्थित भए जति सबैको सर्वसम्मतिमा हस्ताक्षर गरेर हामीले सार्वजनिक गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ कुनै समस्या छैन, त्यो गर्न सकिन्छ। त्यस पछाडि प्लास्टिकका बोतल, सिसाका बोतलहरू छन्, तिनीहरूलाई चाहिँ एउटा नीति बनाएर ती सम्बन्धित उद्योगले त्यसको व्यवस्थापन गर्ने, होइन भनेदेखि प्रत्येक बोतलमा अब छापिँदाखेरि एउटा लेबल बनाएर अघि मैले भने जस्तै बियरको बोतलमा चाहिँ त्यो बोतल ल्याए बापत 5 रुपियाँ 10 रुपियाँ कति राख्ने हो, त्यो चाहिँ पैसा पाउने गरी लेबलिङ गर्ने र उद्योगलाई चाहिँ सरकारले निर्देशन नीति बनाउन सक्दछ।
ठिक छ, तपाईँको आन्दोलन चाहिँ सम्बोधन भएन भने तपाईँ के गर्नुहुन्छ नि त? सरकारले गरेन रे सपोज
मैले त स्पष्ट भनेको छु, तपाईँ पनि आउनुभयो, यहाँहरू जस्तै धेरै हामीले सञ्चारकर्मीलाई स्पष्ट भनेको छु मैले, यदि सरकारले माग सम्बोधन गरेन भने मैले जिल्लाबाट नगरपालिकाबाट आउँदा बाँसका बन्दोबस्तीका सामानहरू यहाँ मान्द्रो ल्याएको छु, यहाँ पराल ल्याएको छु, यहाँ गुन्द्री ल्याएको छु, यो राडी ल्याएको छु। मलाई नेपाल सरकारले कात्रो किनेर आर्यघाटमा लगेर मेरो दाह संस्कार सरकारले गर्नको लागि तयार हुनुपर्दछ र मात्रै यो चाहिँ आमरण अनसन टुङ्गिन्छ भनेर मैले स्पष्ट भनेको छु। यसमा छैन।
भनिसकेपछि तपाईँ चाहिँ तपाईँको माग पुरा भएन भने तपाईँको मृत्युवरण गर्नसम्म तपाईँ तयार हो?
म एकदम तयार भएर आएको छु। किन तयार भएर आएको छु भने म 55 वर्षको भएँ, मेरा छोराछोरी पनि अब बिस्तारै हुर्किँदैछन्, श्रीमती पनि कतै जागिर खाँदैछन्। मैले जति गर्नुपर्ने यो अवस्थासम्म मैले गरिसकेँ। अब मैले चाहिँ होला म जीवित रहेँ भने अरू काम गर्छु, तर प्रकृति रहेन भने, हिमाल रहेन भने, संस्कृति रहेन भने, वातावरण रहेन भने मैले बाँच्नुको कुनै अर्थ छैन। त्यस कारणले चाहिँ यो जगाउनको लागि म मरेर गएपछि भोलि कुनै अभियन्ता निक्लिनु होला, कुनै नगरपालिका र पालिका निक्लेला, कोही मान्छे निक्लेला, यो मुद्दा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ स्पष्ट रूपमा जान्छ र वन वातावरण पर्यावरण जोगाउनुपर्छ, हिमाल जोगाउनुपर्छ, प्लास्टिक जन्य सामग्रीहरूलाई चाहिँ विस्थापित गर्नुपर्छ भन्दा भन्दै सरकारले जायज मागहरू नसुनेको कारणले एउटा नगर प्रमुख दिक्तेलकोले मृत्युवरण गर्यो अरे, सरकारले काजक्रिया गर्यो अरे भन्ने समाचार गयो भने यो राष्ट्रको लागि राम्रै समाचार होला, त्यो सरकारले सोचेको होला भन्ने मात्रै लाग्छ।
अब अन्तमा तपाईँको म्यासेज सरकारलाई र जनतालाई के छ?
आम नागरिकलाई म अनुरोध गर्न चाहन्छु, म भुइँ मान्छेका माग लिएर आएको हुँ। बाँदर लगायत अन्य वन्य जन्तुहरूको आक्रमणबाट उसले पुर्याएको क्षतिलाई न्यूनीकरण गर्नको लागि, त्यो क्षतिलाई जोगाउनको लागि कृषकलाई सुरक्षित ढङ्गले आफूले मेहनत गरेर पसिना बगाएर रोपेको सामग्रीहरू उत्पादन गरेर खान सक्ने गरी, बजारसम्म पुर्याउन सक्ने गरी, आय आर्जन गर्न सक्ने गरी म यो ठाउँमा आएको। यहाँहरूका माग र मुद्दालाई तिलाञ्जली दिएर सरकारसँग सम्झौता नगर्ने नीतिगत निर्णय आजको भोलि जाडुको छरी हुँदैन, त्यसका केही विधिहरू छन्। अध्ययन समिति बन्ला, विज्ञहरूको समितिले अध्ययन गर्छ, केही समय लाग्ला, तर एउटा प्रक्रिया हुन सक्दछ। बन्ध्याकरणको काम हुन सक्दछ, त्यसको पाइलोटिङ दिक्तेलबाट सुरु गर्नुपर्दछ, खोटाङबाट सुरु गर्नुपर्दछ, ओखलढुङ्गा र सोलु घोचुरबाट सुरु गर्नुपर्दछ, हाम्रो ठाउँबाट सुरु गरेर त्यसबाट चाहिँ हामीले हेर्नुपर्दछ। अघि पनि मैले भने हिमाञ्चलमा यस्ता समस्याहरू समाधान भएका इतिहासहरू छन्। त्यस्ता मेरा पनि साथीहरू भारतमा छन्, म पनि 10-12 वर्ष भारतमै बसेर पढेको साथीहरूले उपायहरू यस्ता छन् भनेर मसँग भनिरहनु भएको छ, मैले बुझिरहेको छु। अरू सामाजिक सञ्जालमा पनि हामीले हेर्न सक्दछौँ। त्यस कारणले उपाय खोज्यो भने उपाय पाइन्छ, तर सरकारको इच्छा शक्ति हुनुपर्छ। प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सङ्घीय सरकार सबै तहको इच्छा शक्ति भयो भने समस्या समाधान हुन्छ, समस्या समाधान गर्नुपर्दछ भन्ने
हुन्छ, समय संवादको निम्ति धेरै धन्यवाद र अन्तमा तपाईँको यो आन्दोलन अथवा तपाईँको यो अभियान सफल होस्।
हस्
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।